हेलो गाइस, सबै सन्चै आरामै हुनुहुन्छ होला। सबैलाई नमस्कार हैन। आज चाहिँ मौसम हल्का राम्रो छ, अनि त्यही भएर मैले चाहिँ यसो बाहिर निक्लिने प्लान गरेको हैन। यसो हाम्रो भ्यूहरू देखाइदिउँ भनेर हल्का फुल्का है त। ल है त, हजुरहरूलाई म हल्का भ्यू देखाइदिन्छु यतातिरको। ल हेर्नुहोस् गाइस, यो माथिको चाहिँ आँपो डाँडा हैन, सर तल गयो भने चाहिँ यो चाहिँ पुडीटार हो। यहाँ तल पुडीटार छ हैन। धेरै जुम नगरौँ, तपाईँहरूलाई म 0.5 मा भ्यू देखाउँदैछु हैन। ल हेर्नुहोस् गाइस, कस्तो छ हैन भ्यू। यसो आज भर्खरै पानी परेर बस्यो हैन, टक्क घाम पनि लाएर रहेछ। अनि यसो बाहिर निक्लेको मौसम राम्रो देखेँ कि। ल गाइस, म चाहिँ आज धेरै टाढा त जाँदिनँ है, घरबाट निक्लिसकेको छु। धेरै टाढा त जाँदिनँ, यस्तै मौसम राम्रो भएको हुनाले यसो बाहिर निक्ल्यौँ कि भने। र यो चाहिँ मेरो घर हो है। हेर्नु यस्तो ठ्याक्क घाम लाग्छ कि मौसम बाबा। अब नामै लोकल भ्लग छ हैन, लोकल भ्लग त देखाइहाल्नु पर्यो नि हैन र गाइस। ल हेर्नु कस्तो छ, कस्तो मौसम बा, क्लियर आकाश हेर्नु, आकाश निलो देखिरहेछ कि। ल गाइस, म चाहिँ जाँदैछु है चिलाउने भन्ज्याङ हुँदै वाइल्ड फुडतिर गएर यसो तपाईँहरूलाई हल्का भ्यू देखाउने छु कस्तो भइरहेछ आज त्यताको भ्यू। ल है त। ल गाइस, यो चाहिँ हाम्रो पोखरा 33 चिलाउने खड्का हैन। म हल्का बिरामी बिरामी छु हैन, तर यस्तो के भन्छ, यस्तो भ्यूलाई चाहिँ अब देख्न पाइँदैन नि त सितिमिति, अनि त्यही भएर अनि उठेर टक्क भ्यू हेर्दै यसो भ्लग नि बनाइदिउँ। मौसम एकदम क्लियर छ आज, त्यही भएर उठेर हिँडेको कि। यो चाहिँ हाम्रो चिलाउने खड्काको भ्यू होइन, गाउँ कस्तो छ, मकैहरू नि हरियाली छ होइन। यहाँ मात्रै होइन, तल पनि छ हाम्रो गाउँ, यता पनि म देखाइदिन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ चिलाउने खड्का पोखरा हार्दिक स्वागत गर्दछ। ल ठिक छ। सगुन ए छ। हेलो गाइज, पर्ख है, फोटो लिइदिउँ न त। ल यता चाहिँ चिलाउने है। ए ल ल राम्रो आएको छ। ल अब यो चाहिँ चिलाउने गाउँ हो होइन। अब तपाईँहरूलाई म भन्ज्याङ लाँदैछु। टक्क यो ठुलो चाहिँ देखिएको छ नि, यो चाहिँ होइन आपु डाँडा हो, आपु कसरी नै भन्छन् होइन। मलाई चाहिँ सन्चो भइरहेको छैन कि गाइज। ल गाइज, म चाहिँ होइन अब भन्ज्याङ आइपुगेँ होइन। भन्ज्याङको हल्का भ्यू म तपाईँहरूलाई देखाउँदैछु, भन्ज्याङ गाउँको भ्युज। यो चाहिँ हाम्रो पाहुना घर हो होइन। यो चाहिँ भन्ज्याङ भयो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल गाइज, यो चाहिँ भन्ज्याङ पाहुना घर है, तपाईँहरूले देख्नुभयो होला। हेलो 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 गाइज, अब हाम्रो भन्ज्याङ पाहुना घरको साउजी हुनुहुन्छ। के गरे हो गाइज? ए कपडा धुँदै हो? अँ ल ल ल ल ल, ठिक छ ठिक छ।
ल म चाहिँ टक्कै उता वाइल्ड फुडतिर यसो भ्यू आजको राम्रो छ नि त, त्यही भएर। ल गाइस, भन्ज्याङ पनि खासै नराम्रो त होइन कि, यस्तो बबाल छ कि बा, हरियालीको बिचमा चक्क छ। यसलाई चाहिँ हाम्रो पोखरा नगरपालिका 33 भन्छ होइन। ल गाइस, कस्तो भ्यू राम्रो छ नि है, हरियाली छ नि त अहिलेको मौसमै, त्यही भएर भिडियो पनि एकदम राम्रो देखिसक्यो। बोल्न पनि लास्टै गाह्रो भइरहेछ कि। यो चाहिँ हाम्रो भन्ज्याङ होइन, यहाँ चाहिँ स्कुल पनि छ, श्री कालिका भन्ने, श्री कालिका माध्यमिक विद्यालय। त्यो पनि म तपाईँहरूलाई देखाउँछु होइन, हामी पढेकै स्कुल हो। एकैछिनमा म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हामी पढेको स्कुल हो होइन, देख्नुभयो कि भएन, कस्तो अँधेरो आएको यतातिर त। श्री कालिका माध्यमिक सेकेन्डरी स्कुल। ल यो चाहिँ म तपाईँहरूलाई देखाउँछु नि भित्रै। ल हेर्नुहोस् गाइस कस्तो छ। हामी पढेको स्कुल है यो। ल हाम्रो यो चाहिँ स्कुल हो, यताको चाहिँ अफिस भइहाल्यो। दुइटा चाहिँ हाम्रो स्कुल। कस्तो छ गाइस, यो चाहिँ हामी पढेको स्कुल है। यो चाहिँ भन्ज्याङको दोकान है गाइस, भाउजूलाई पनि देखाइदिनु पर्यो।
नाटक पनि रहेछ नि, पहिले बाटो फेरि यस्तो भएको।
ल ल गाइस, भन्ज्याङ पनि सिद्धियो है। अब तपाईँहरूलाई म चाहिँ वाइल्ड फुड लान्छु है। ल है गाइस, अब म तपाईँहरूलाई भ्यू देखाउँदैछु। पोखरा पावरस भन्छ, पोखरा त नभनौँ। यो तलको चाहिँ तिक्लाङ हो। हिमाल पनि खासै क्लियर देखिएर होइन कि किन हो। सकेसम्म कोसिस गर्छु तपाईँहरूलाई देखाउनको लागि होइन। यो तलको चाहिँ यो तलको चाहिँ तिक्लाङ है, तिक्लाङ बस्ती। कस्तो छ यो त्यो उतापट्टिको चाहिँ यो चाहिँ सेती गण्डकी भइहाल्यो। यो चाहिँ तिक्लाङ हो। कतिसम्म जुम भेट्दो रहेछ भनेर गरेको। ल यो चाहिँ तिक्लाङ भइहाल्यो। सर गण्डकी देखाउँ भनेको। ल यो चाहिँ हाम्रो गण्डकी है। यो चाहिँ तिक्लाङ भयो होइन त गाइस। तपाईँहरूलाई हिमाल देखाइदिउँ भनेको। ल गाइस, अन्नपूर्ण है देखिरहेछ होला है। अलि यता कस्तो कि बादल लाए जस्तो यो भएछ कि। टक्कै हिमाल भइहाल्यो। हिमालको तल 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 यो चाहिँ पोखरा, पोखरा त नभनौँ तालचोक सर, र यो चाहिँ तालचोक है। के गरिरहेको रहेछ यहाँ सर। यो चाहिँ अब तपाईँहरूलाई पाउरस, यो चाहिँ पाउरस है गाइस। ल गाइस, प्लेन त रहेछ, तपाईँहरूले देख्नुहुन्न होला है। यो प्लेन अब पोखरा एयरपोर्टमा कस्तो बा अब कुहिरोभित्र छिर्यो कि। ल गाइस, बस पनि यहाँ रहेछ। कस्तो धुवाँ फालेको बसले। टक्कै यहाँबाट चाहिँ घाम लगाएर रहेछ। आम्मामामा, घाम त डुब्नै लागिसक्यो रहेछ नि त। यो चाहिँ हाम्रो पोखरा 33कै वाइल्ड फुड भन्छ। कस्तो जुम भएर रहेछ। मलाई चाहिँ लास्ट कोकिला औडा भइरहेछ। कोकिला आएर बोल्नै सकेन कि गाइस। म चाहिँ यस्तो हल्का यस्तो भ्यू देखाउँदैछु, मान्छेहरू पनि हुँदो रहेछ। यताबाट जानु पर्यो। टक्कै घाम पनि खतरा लागेको रहेछ हाम्रो। तल जानु पऱ्यो होइन। ओहो, के छ गाइस? कोही त अरू छैन नि केटाहरू? भ्लग बनाउँदैछु होइन। यहाँबाट त सिन चाहिँ नदेखिँदो रहेछ कि अलि, यो घाम लाएर हो कि के हो। यहाँबाट चाहिँ हिमाल देखाइदिन्छु भनेको भएन, देखिन्छ र। खासै राम्रो देखिएन है त्यो त, अलिकति हल्का कुहिरो कुहिरो जस्तो नि ला रहेछ, त्यही भएर खासै राम्रो देखिएन गाइस। अब नेक्स्ट टाइम तपाईँहरूलाई म नेक्स्ट टाइम देखाउँछु कि होइन। कस्तो घाम पनि डुब्न लागेछन्। अब हाम्रो यस्तै छ होइन वाइल्ड फुड। यो चाहिँ रेस्टुरेन्ट भन्दा नि हुन्छ। ल गाइस, आजको भ्लग पनि म हजुरहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु भन्न है। यो चाहिँ हिमाल, हिउँ चाहिँ डह्रो परेको रहेछ तर।